देखिसकेँ मैले। यस्तो खिच्ने हो कि भिडियो मान्छे, यस्तो खिच्ने हो क्या। यो गऱ्यो अनि यो जुम हान्दैन उहाँ।
त्यो नि ठिक छ त यार।
ओ बुढा हो, हाम्रै हो नि यिनी। तपाईँ कहाँ सम्पर्क थिएन, सबै टोलीनै हो नि।
धन्यवाद। यथास्थान।
साला नेता त लाग्छ माथि नेताले बाँकी छ त टाइमै।
यिनीहरूको कुरा नसुन्नुहोस् के यिनीहरू।
मेरो घोडा घाँस खाँदैछ, अहिले आउँछ। ज्यादा चढिस् भने तँलाई फेरि दिन्छु म।
तपाईँले राम्रो मान्छे लिएर जानु लाग्नु भएको छ। यी फटाहरू त यहाँ छन्, यी नाटक मात्रै गरेका हुन्, तरकारी बेच्दा जस्तो गरेका हुन्। यिनीहरू हो यी फटा, यिनीहरूलाई लानु पर्छ क्या? मलाई राम्रो मान्छे
एकछिन बाबु,
एकचोटि मलाई म 33चोटि नेपालको प्रधानमन्त्री भएँ, एकचोटि फेरि मलाई प्रधानमन्त्री बनाइदिनुहोस्। विदेशमा आबरा बनाउने कृपा गर्नु, यहाँहरूलाई प्रणाम गर्दछु।
हे जस्तै घुसखोरी हो क्या यो पनि?
होइन, त्यस्तो
100% हो नि।
अर्को टरी खोज।
प्रधानमन्त्री हुने यहाँहरूले साथ सपोर्ट
चामुण्डा
दुई दुईपल्ट किडनीको अपरेसन गरेर बाँचेको, अहिले त युवा भएछ।
गर्नुभयो भने
किडनी भनेको क्या हो?
ओ सिधेको छ पुरै यता,
यहाँबाट एकचोटि यता काट्ने, एकचोटि
भर्खरैको दिदी बहिनीको किडनी हालेर बचेको।
जे भए पनि मलाई कसले किटी दिनुभयो मलाई धेरै
फेरि पनि थप्ने रहेछ होइन?
अझ छ त्यहाँ।
आज, किनभने उहाँको किटी
अझ भ्रष्टाचारी म गर्दिनँ भन्छ, भ्रष्टाचारी त सबै उसले बोलिदिन्छ।
पार्नुभयो हुनुहुन्छ होला। बागमती प्रदेशका प्रमुख यादव चन्द्र शर्माज्यूलाई पनि म प्रशस्त अतिथिका रूपमा हार्दिक स्वागत गर्दै आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु।
त्यसै गरी विशिष्ट अतिथिका रूपमा म बागमती प्रदेशका मुख्यमन्त्री माननीय शालिग्राम गवर्तकोटीलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी प्रदेश प्रमुखहरू अन्य प्रदेशबाट पनि यहाँ आउनुभएको छ। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमित शेरचनज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी कर्णाली प्रदेशका प्रदेश प्रमुख इन्द्र परियारज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी पूर्व उपप्रधानमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति माननीय रवि लामिछानेज्यू पनि हाम्रो कार्यक्रममा आउँदै हुनुहुन्छ। म उहाँलाई पनि म मञ्चको विशिष्ट अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु।
यसै गरी सङ्घीय सांसदको पनि उपस्थिति रहेको छ। यो गरिमामय समारोहमा हामीसँग अञ्चल
पर्यटन मन्त्री रमेश कामीज्यू हुनुहुन्छ। म उहाँलाई पनि कार्यक्रममा स्वागत गर्दै आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल सरकारका सचिवहरूको पनि उपस्थिति रहेको छ। आजको यो गरिमामय समारोहमा म उहाँहरूलाई पनि आमन्त्रण गर्न चाहन्छु। गृह सचिव उमेश भट्टराईज्यू, पर्यटन सचिव डाक्टर दीपक काफ्लेज्यू, बागमती प्रदेशका मुख्य सचिव घनश्याम उपाध्यायज्यूलाई पनि म स्वागत गर्दै आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। Also, we are joined by Ms. Margaret Baldacchino Caffi, the Mayor of Malta, Mayor of Rimedra, Dhritarashtra Maltaको तर्फबाट मेयर पनि उपस्थित रहनुभएको छ, Ms. Margaret Baldacchino Caffi. May I have the pleasure of inviting to the dais Ms. Margaret Baldacchino Caffi.
त्यसै गरी उद्योग वाणिज्य महासङ्घका अध्यक्ष।
धन्यवाद। यथास्थानमा।
देखिसकेँ मैले। यस्तो खिच्ने हो कि भिडियो मान्छे, यस्तो खिच्ने हो कि यो गऱ्यो अनि यो जुम हान्दैन उहाँ।
यो नि ठिक छ त यार।
ओ बुढा हो, हाम्रै हो नि यिनी। तपाईँ कहाँ सम्पर्क थिएन, सबै टोली नै हेर्नु।
यो वास्तविकतालाई बुझेर हामीले नीति कार्यक्रमहरू तय गर्नुपर्दछ। हामीले उनीहरूका लागि आवश्यक पर्यटकको आधारमा नेपालमा पर्यटन आगमनको अहिलेको अवस्थामा धेरै नै गुणात्मक रूपमा चाहिँ परिवर्तन हुनेछ भन्ने कुरा म निजको तर्फबाट राख्न चाहन्छु। तर यहाँ भन्नुपर्दा हाम्रा दुईटा।